Bună ziua, bună ziua.
Bună ziua, bună ziua. Bună ziua, oameni buni.
शुभ नाम भन्नुहोस् न, हजुरको शुभ नाम।
Ok.
हजुरलाई सर्वप्रथम धन्यवाद।
हजुर हजुर।
मेरो नाम सोमबहादुर गुरुङ, म धादिङबाट।
हजुरको जस्तै रोमानियाको लागि प्रोसेस गर्दा चाहिँ हजुरको कति समयमा चाहिँ यहाँ रोमानिया आइपुग्नुभयो? हजुर।
मेरो ठ्याक्कै 3 महिनामा मेरो अफर लेटर आयो।
कि भिसा लागेको खबर पाउनुभयो, अनि पाउनु भएर चाहिँ जस्तो भिसा लागेको चाहिँ कति दिनपछि चाहिँ हजुरको उडान भयो त यहाँ रोमानियाको लागि? बुखारेस्ट एयरपोर्टमा चाहिँ कतिपय साथीहरूलाई रोकटोक गर्छन् क्या, खोइ के नमिलेर के नमिलेर, अनि यस्तो चाहिँ हजुरमा भएको भएन यस्तो केही रोकटोक?
होइन, मेरोमा नि म आउँदा पनि भएको थियो तपाईँको भन्नु त होइन। ड्युटी आवर भनेको एक दिनमा 9 घन्टा प्लस तपाईँको हप्तामा चाहिँ 5 दिन, तपाईँको 2 दिन चाहिँ हाम्रो डे अफ हो।
हजुर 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 हजुर। हप्तामा 5 दिन भाषालाई चाहिँ एकदमै प्राथमिकता दिन्छन्।
रोमानियन ल्याङ्ग्वेजलाई चाहिँ एकदम प्राथमिकता दिन्छ, त्यही भएर चाहिँ हल्का रोमानियन भाषा अलिअलि बोल्न जानेकोलाई एकदम राम्रो हुँदो रहेछ।
हजुर हजुर। हेलो साथीहरू, आज चाहिँ हामी घुम्दा घुम्दै यो भेगा रिभर भन्ने होइन, गलती स्थित भेगा रिभर भन्ने नदीको किनारामा आएका छौँ। यहाँ चाहिँ एउटा ठुलो पार्क पनि रहेको छ। पार्कसँगै तलपट्टि चाहिँ नदी बग्छ। कलकलाउँदो नदीको किनारमा बसेर चाहिँ केही गफ गफ पनि गऱ्यौँ।
जाने गर्ने हो, तर काम जाने छैन भने जे पनि गर्नुपर्छ।
हजुर हजुर
अब यहाँ गर्ने भनेको तपाईँको अर्काले अब कुनै ठाउँमा पेन्टिङ गर्न लाउँछ, कुनै ठाउँमा तपाईँको अब सामान अब लोड अनलोडदेखि लिएर हरेक काम हुन्छ।
हजुर हजुर। ए हजुर हजुर। ए हजुर हजुर।
त्यसमा चाहिँ काम सिकेर आउँदाखेरि धेरै राम्रो हुन्छ।
धेरै राम्रो हुन्छ। सर, हजुरलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ, एसडिआर ब्लग 100मा। शुभ नाम भन्नुहोस् न, हजुरको शुभ नाम।
हजुरलाई सर्वप्रथम धन्यवाद।
हजुर हजुर
मेरो नाम सोमबहादुर गुरुङ, म धादिङबाट।
हजुर हजुर
हाल म रोमानिया।
हजुर हजुर। रोमानिया
म यहाँको 2 महिना समथिङ त्यस्तै भएको छु।
2 महिना समथिङ भयो। हजुर हजुर। अनि हजुरको जस्तै रोमानियाको लागि प्रोसेस गर्दा चाहिँ हजुरको कति समयमा चाहिँ यहाँ रोमानिया आइपुग्नुभयो? हजुर।
यो मैले प्रोसेस गरेको ठ्याक्कै म 11 महिनामा चाहिँ ठ्याक्कै म रोमानियामा आइपुगेँ।
ए हजुर हजुर
मेरो ठ्याक्कै 3 महिनामा मेरो अफर लेटर आयो। अफर लेटर आएको ठ्याक्कै समथिङ 7 महिनामा चाहिँ मेरो वर्क पर्मिट आयो।
हजुर हजुर
वर्क पर्मिट आएको मेरो 3 महिनामा मेरो चाहिँ इन्डिया जाने डेट आयो।
हजुर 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 हजुर। इन्टरभ्यूको लागि इन्डिया जाने डेट आयो। ए हजुर हजुर। अनि हजुरको जस्तो इन्डियामा चाहिँ इन्टरभ्यू फेस गर्न जाँदा चाहिँ त्यहाँ साह्रो गाह्रो कस्तो के भएर क्वेसनहरू कस्तो के सोध्यो त, यो पनि हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर, यहाँ आउने चाहने सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने त्यहाँ जाँदाखेरि तपाईँ कन्फिडेन्ट भएर जानु होला, किनकि अब त्यहाँ नर्मल क्वेसनहरू सोध्छ।
हजुर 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 हजुर
तपाईँको नाम, तपाईँको कम्पनीको नाम, तपाईँको सेलरी कति छ, तपाईँको कम्पनी रोमानियामा कहाँ छ, तपाईँको कम्पनीको सेलरी कति दिन्छ र फेसिलिटी के के छ र यति इत्यादि कुराहरू सोध्छन्।
हजुर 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 हजुर। के के छ? हजुर हजुर। ए इत्यादि कुराहरू सोधिन्छ। त्यही त कतिपय साथीहरू अब यो इन्टरभ्यूको लागि दिल्ली जाँदा चाहिँ एकदमै डराउनुहुन्छ कि होइन, कस्तो के सोध्ने हो के हो होइन, फेल हुने कि पास हुने हो होइन, यस्तो चाहिँ अब त्यो इन्टरभ्यू दिन चाहिँ कस्तो के भएर जानुपर्छ तयारी?
त्यसमा लागि तपाईँको त्यसको लागि के भएर तयारी हुनुपर्छ भने तपाईँको सर्वप्रथम तपाईँको अलिअलि इङ्ग्लिस जान्नुपर्ने हुन्छ।
इङ्ग्लिस जान्नुपर्ने हुन्छ।
त्यसमा चाहिँ तपाईँको आफ्नो कम्पनी, सर्वप्रथम म के भन्न चाहन्छु भने कम्पनीको नाम के हो र केमा जाँदैछ र सेलरी कतिमा जाँदैछ, कति वर्षको कन्ट्र्याक्ट हो र हामीले चाहिँ अब इत्यादि कुराहरू जानेर चाहिँ त्यहाँ जानुपर्छ।
हजुर हजुर हजुर। के काममा जानुहुँदैछ? हजुर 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 हजुर। जानेर चाहिँ जानुपर्ने हुन्छ होइन। हजुर हजुर। ठिकै छ। अब त्यहाँ जस्तो कि कतिपय कस्तो हुन्छ भने त्यहाँ लाग्ने फिस चाहिँ मेन पावरहरूले पे गरेको हुन्छ क्या होइन।
हजुर,
भिसाको लागि जस्तो हाम्रो पालामा चाहिँ स्वयं मेन पावरले पे गरेको 1200 ए 12,000 आइसी थियो।
आइसकेको
अनि हजुरको पालामा चाहिँ त्यस्तो के रह्यो त, कति तिर्नु पर्ने भयो कर
मेरो भन्नुपर्दाखेरि मैले 12,000 आइसी मैले तिरेको रसिद मैले लिएँ। मैले चाहिँ पैसा तिर्नु परेन, मेरो मेन पावरले आफैले अब पे गरेको रहेछ।
हजुर हजुर। ए हजुर हजुर। ए हजुर हजुर।
तर पनि मैले के बुझेँ भने अरू मेन पावरबाट आउने साथीहरूलाई चाहिँ 17,000सम्म लिएको देखेँ। त्यति नतिर्नु होला, किनकि तपाईँको लाग्ने भनेको 12,000 आइसी हो।
ए हजुर हजुर
तपाईँहरूले 12,000 आइसीको तपाईँको लिस्ट हुन्छ त्यहाँ, तपाईँहरूले त्यो एम्बेसीमा तिरेको एउटा रसिद हुन्छ, त्यही अनुसार तपाईँहरूले 12,000 तिर्नु होला आइसी, किनकि तपाईँको 5,000 रुपियाँ त्यहाँ एजेन्ट के अरे त्यो दलालीहरूले खाइदिन्छ।
हजुर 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 हजुर।
त्यसमा चाहिँ तपाईँ आफै सजग हुनु होला, त्यति भन्न म चाहन्छु।
ए हजुर हजुर। Bună ziua, bună ziua.
Bună ziua, bună ziua. Bună ziua, oameni buni. Ok.
दादा, Okay okay,
Okay, okay.
Bravo, bravo.
Foarte bine, foarte bine.
Okay.
Foarte bine.
ल हजुर हजुर। अनि हजुरको त्यहाँ चाहिँ जस्तो यो कम्पनी सरी यो कतिपय मेन पावरहरूले नै खाना बस्नको सुविधा दिएको हुन्छ होइन, अनि हजुरको चाहिँ कस्तो रह्यो त? जस्तो इन्टरभ्यू फेस गर्न जाँदा चाहिँ खाना बस्न आफ्नै हो कि कस्तो के रह्यो त्यहाँ?
होइन, यस्तो भयो सर, मेरो चाहिँ हाम्रो चाहिँ कम्पनीले के भनेको थियो भने तपाईँको यदि खर्च लाग्छ 15देखि 20 हजार रुपियाँ क्यास लिएर जानु होला, तपाईँको गाडी भाडादेखि लिएर तपाईँको होटेल चार्ज, अब तपाईँको खाने तपाईँको त्यतिले चाहिँ अब कभर गर्ने गरी अरू चाहिँ तपाईँको केही पर्दैन हामीलाई चाहिँ यही भनेको थियो।
हजुर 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 हजुर।
तर पनि सकेसम्म 25,000 नेपाली लिएर तपाईँको इनफ हुन्छ, तपाईँको बढी लिएर जानु पर्दैन।
25,000 नेपाली। हजुर हजुर।
त्यसमा चाहिँ तपाईँको अटो भाडा भनेको अब 100 रुपियाँ भएपछि एक दुईजना जान मिल्छ। तपाईँको त्यहाँ चाहिँ लिन्छ मान्छेले, प्रत्येक मान्छे प्रत्येक पर पर्सन चाहिँ 100 रुपियाँ लिन्छ, त्यो नदिनु होला।
ए हजुर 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 हजुर। त्यहाँनिर जस्तो गोर्खा होटल भन्ने छ क्या, त्यहीँ बस्नुभएको हजुर? त्यहीँ?
होइन, हामी चाहिँ तपाईँको नाम चाहिँ समथिङ मैले बिर्सेँ, अलिक धेरै टाइम भयो।
हजुर। त्यहाँ कुन एरियामा बस्नुभयो त दिल्लीमा? कतिपय साथीहरूलाई थाहा हुँदैन होइन।
दिल्लीमा म त्यो एयरपोर्ट साइडमा छ, एयरपोर्ट साइडमा बसेको।
एयरपोर्ट साइड हो?
एयरपोर्टभन्दा
हामी बसेको अशोका होटल।
ए एयरपोर्ट साइडमा बस्नुभयो?
अशोका होटल भन्नेमा बसेको हामी।
ए हजुर हजुर हजुर।
त्यसमा चाहिँ हामीले खाना सहित तपाईँको 1050 चाहिँ हाम्रो आइसी लिन्थ्यो प्रत्येक दिनको।
प्रत्येक दिनको 24 घन्टाको?
हजुर, हामीले चाहिँ डाइरेक्ट मेन पावरले चाहिँ
ए भन्नाले दुई टाइम खाना एक टाइम खाजा कि कस्तो के त खानामा?
खाजा दिन्थ्यो, खाना दिन्थ्यो त्यति बेला त्यस्तो थियो।
ए हजुर हजुर, ठिकै छ ठिकै छ। ठिकै छ। अनि जस्तो हजुरको अब इन्टरभ्यू दिएर नेपाल आउनु फर्किनु भयो हजुर होइन, अनि इन्टरभ्यू दिएको चाहिँ हजुरको कति दिनमा चाहिँ पास हुनुभएको, फेल हुनुभएको चाहिँ यो रिजल्ट आयो?
यस्तो भयो सर, हामीभन्दा ठ्याक्कै 1-2 महिना अगाडिको चाहिँ रिजल्ट हप्ता दिनमा 10 दिनमा निस्किन्थ्यो रहेछ होइन।
हजुर हजुर।
तर हाम्रो पालामा चाहिँ ठ्याक्कै 1 महिना लाग्यो तपाईँको। 1 महिनामा बल्ल हाम्रो चाहिँ भिसा आएको नआएको कन्फर्म भयो तपाईँको के अरे रिजल्ट भयो।
ए रिजल्ट आउनु एक महिना आयो। अनि हजुर हजुर, जस्तो भिसा लागेको खबर हजुरलाई मेन पावरले खबर गर्यो होइन, अनि यसरी भिसा लागेको खबर पाउनुभयो, अनि पाउनु भएर चाहिँ जस्तो भिसा लागेको चाहिँ कति दिनपछि चाहिँ हजुरको उडान भयो त यहाँ रोमानियाको लागि?
खबर भयो हजुर। म चाहिँ ठ्याक्कै 1 महिनापछि चाहिँ म ठ्याक्कै रोमानियामा चाहिँ तपाईँको फ्लाइट भयो तपाईँको।
ए हजुरको हजुर, ए भिसा लागेको चाहिँ एक महिनापछि यहीँ आइपुग्नु भयो रोमानिया।
हजुर, यहीँ आइपुग्यो।
ए हजुर हजुर। अनि हजुरको जस्तो रोमानिया आउँदाखेरि बुखारेस्ट एयरपोर्टमा चाहिँ अब बुखारेस्ट एयरपोर्टमा चाहिँ कतिपय साथीहरूलाई रोकटोक गर्छन् क्या, खोइ के नमिलेर के नमिलेर, अनि यस्तो चाहिँ हजुरमा भएको भएन यस्तो केही रोकटोक?
होइन, मेरोमा नि म आउँदा पनि भएको थियो तपाईँको भन्नु त होइन। तब किन तिनीहरूले रोक्दो रहेछ भने त्यहाँ चाहिँ ब्ल्याक लिस्टमा पर्ने कम्पनीहरू पर्दैछ।
हजुर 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 हजुर
त्यही भएर चाहिँ ब्ल्याक लिस्टमा जो कम्पनीमा पर्छ त्यो मान्छेलाई चाहिँ त्यहाँबाट चाहिँ रिटर्न पठाउने रहेछ कि तपाईँको।
हजुर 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 हजुर।
त्यही भएर चाहिँ ब्ल्याक लिस्टमा छ कि छैन एकचोटि उनीहरूले चाहिँ इन्फर्म गर्नको लागि चाहिँ त्यहाँ हामीलाई रोकेर बल्ल हाम्रो चाहिँ ब्लकमा छैन, यो राम्रो छ कम्पनी, यसले चाहिँ अब रिसिभ गरिरहेको छ के अरे कामदारलाई चाहिँ भनेपछि बल्ल हामीले चाहिँ आउट गर्दैछ तपाईँको।
ए हजुर हजुर। ए हजुर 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 हजुर।
त्यही बुझेँ मैले।
ए हजुर हजुर। त्यस्तै केही यस्तो ब्ल्याक लिस्टमा पऱ्यो, केही डकुमेन्टहरू मिलेन भने चाहिँ उहाँहरूले रिटर्न ब्याक गर्ने रहेछ।
हजुर, रिटर्न गरिदिँदैछ तपाईँको।
अर्को कुरा हजुरको जस्तो नेपालमा के काम भनेर आउनुभएको थियो यहाँ रोमानिया होइन, हजुरले त्यही काम पाउनु भएको छ कि छैन, कस्तो के छ त यहाँ कामको विषयमा चाहिँ भन्नुपर्दा?
यो एकदम सिरियसली कुरा हो सर। अब म चाहिँ दारोली मेटल भन्नेमा आएको थियो।
हजुर हजुर
म दारोली मेटलमा नपरिकन मलाई चाहिँ अब म सप्लाई कम्पनीमा परेको छु।
हजुर हजुर
म चाहिँ अहिले चाहिँ म एयर हाउसमा काम गर्दैछु।
हजुर हजुर।
तर पनि राम्रै छ। तर पनि धेरैजना साथीहरूलाई के भन्न चाहन्छु भने आउँदाखेरि डाइरेक्ट कम्पनीमा आउँदा राम्रो हुन्छ।
हजुर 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 हजुर।
सप्लाईमा आयो भने तपाईँको जे पनि गर्नुपर्ने हुन्छ।
जे पनि गर्नुपर्ने हुन्छ होइन।
हामीसँग स्किल छैन भने तपाईँले अब यहाँ एकदम तपाईँको गर्नै नसक्ने कामहरू गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर। ए
अब प्रायः अब दुःखको कामहरू गर्नु सक्छ।
हजुर हजुर।
त्यसैले जानेको काम होटल लाइनदेखि लिएर तपाईँको वेल्डिङ, अब जस्तो मेकानिकल त्यस्तो कामहरूमा आउँदा धेरै राम्रो हुन्छ।
हजुर हजुर। धेरै राम्रो हुन्छ। हजुर। हजुरको अब नेपालमा जुन स्यालेरी तोकिएको थियो मेन पावरले भनेअनुसारको स्यालेरी होइन, खाना बस्ने सुविधा के छ कस्तो छ, यहाँ त्यस्तो फेसिलिटीहरू पाउनु भएको छ कि छैन त्यहाँ रोमानियामा?
होइन सर, मैले भन्दाखेरि मैले चाहिँ पाइरहेको छु पाउन त। अरू मैले सुनेअनुसार चाहिँ अरू साथीहरूले कसैले पाएको छैन होइन, कसैले चाहिँ खाना अब राम्रो फेसिलिटी छैन, रुम फेसिलिटी राम्रो छैन भनिदियो।
हजुर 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 हजुर।
तर पनि त्यो हुन्छ होला हुन त। मैले चाहिँ पाइरहेको छु पाउनु त भनेअनुसार सेलरी प्लस मैले भनेअनुसार फेसिलिटी पाइरहेको छु सर।
ए हजुर ए हजुर हजुर। कामको बारेमा भन्नुपर्दा चाहिँ यो हप्तामा चाहिँ कति दिन काम गर्नुपर्ने र एक दिनमा चाहिँ कति घन्टा काम गर्नुपर्ने हुन्छ त हजुरको यो कामको विषयमा चाहिँ ड्युटी our?
कामको भन्दाखेरि तपाईँको ड्युटी our भनेको एक दिनमा 9 घन्टा प्लस तपाईँको हप्तामा चाहिँ 5 दिन, तपाईँको 2 दिन चाहिँ हाम्रो डे अफ हो।
हजुर हजुर। हप्तामा 5 दिन?
डे अफ चाहिँ तपाईँको कुनै दिन ओटी हुनसक्छ, कुनै दिन ओटी नभएको खण्डमा हामी 2 दिन चाहिँ छुट्टी हुन्छ तपाईँको।
हजुर हजुर। ए हजुर हजुर। ए हजुर, शनिबार र आइतबार।
शनिबार चाहिँ आइतबार चाहिँ छुट्टी हुन्छ तपाईँको।
हजुर हजुर। अनि यहाँ चाहिँ एउटा कुरा पनि यसो भनिदिनुहोस् न, किनभने रोमानिया चाहिँ होइन नेपालबाट धेरै नै आउने प्रक्रिया जारी नै छ। यो 2025मा त यसलाई यहाँको सरकारले बढाएर लगभग 2 लाखदेखि 2.5 लाखसम्म सुनेअनुसार चाहिँ 3 लाखसम्म पुर्याएको छ अरे क्या संसारभरिबाट।
ए
अब आउने साथीहरूलाई चाहिँ यो भाषाको बारेमा भन्नुहोस् न त, यहाँ हामीले चाहिँ भाषा नजानिकन यहाँ आउँदा चाहिँ कति के दुःख चाहिँ बेहोर्नुपर्छ त? किनभने कतिपय साथीहरू भन्नुहुन्छ क्या, यो म चाहिँ प्रत्येक भिडियोमा भन्ने गर्छु भाषा सिकेर आउनु, भाषा सिकेर आउनु, तर उहाँहरू चाहिँ के भन्नुहुन्छ भने भाषा सिक्ने भए त कोरिया जापान जाने, अमेरिका अस्ट्रेलिया जाने भन्नुहुन्छ क्या। अनि यहाँ चाहिँ यहाँको भाषा चाहिँ कतिको इम्पोर्टेन्ट छ त?
होइन सर, म सर्वप्रथम के भन्न चाहन्छु भने तपाईँलाई भाषा चाहिँ एकदम इम्पोर्टेन्ट छ, किनकि यहाँ एजुकेटेड मान्छे सबै हुँदैन प्रायः, किनकि यहाँको भाषा भनेको उनीहरूले अब अरूको के अरे अरू बाहिरको भाषा युज नगरिकन यहाँको मात्रै युज गर्छ है।
हजुर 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 हजुर।
तपाईँको रोमानियन ल्याङ्ग्वेजलाई चाहिँ एकदम प्राथमिकता दिन्छ।
यहाँको भाषालाई चाहिँ एकदम प्राथमिकता दिन्छन्।
त्यही भएर चाहिँ हल्का रोमानियन भाषा अलिअलि बोल्न जानेको लागि एकदम राम्रो हुँदो रहेछ।
हजुर हजुर।
काममा प्राथमिकता प्लस हामीले चाहिँ जहाँ गएर पनि हामीले काम गर्न सक्ने र जोसँग पनि हामीले चाहिँ बोल्न सक्ने एउटा क्षमता हुँदो रहेछ।
बोल्न सक्ने क्षमता हुन्छ।
त्यही भएर
अब केही किनमेल गर्नु जाँदा पनि सजिलो भयो त्यहाँ, अनि यसको दाम कति, यसको दाम कति।
सजिलो हुन्छ।
अब यहाँको जस्तो पब्लिक बसहरूमा अब कतैबाट कतै जाँदा कहिले काहीँ त एक्लै परिन्छ नि त, सधैँभरि त साथीहरू हुँदैन, त्यस्तो अवस्थामा पनि ठिक हुन्छ।
हजुर,
यसैले चाहिँ अब हजुरहरू पनि अब रोमानिया आउने प्रोसेसमा हुनुहुन्छ भने चाहिँ यहाँको भाषालाई पनि प्राथमिकता दिनु होला, होइन त?
म त्यही भन्छु सर, म पनि ठ्याक्कै 2 देखि 3 महिनाको अब सिलसिलामा छु।
हजुर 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 हजुर।
मैले पनि यहाँ आउँदाखेरि अलिक भाषाको प्रब्लमले गर्दा मैले अलि काममा गाह्रो भयो, किनकि अब भाषाको अब इङ्ग्लिस नबोल्ने, अब यहाँको रोमानियन भाषा बोल्दाखेरि हामीलाई पनि गाह्रो हुने, उनीहरूलाई गाह्रो हुने।
हजुर हजुर। गाह्रो, उनीहरूलाई पनि गाह्रो हुने।
त्यसैले तपाईँहरू पहिला सुरुमा आउँदाखेरि तपाईँको भिसा लाग्ने साथ तपाईँले एक दुईवटा वर्ड सिक्दै गर्नुहोस्। तपाईँको जुन काममा जाँदैछ त्यसको बारेमा
सिक्दै गर्नु। भिसा भन्दा नि वर्क पर्मिट आउँदै सिक्न सुरु गऱ्यो भने त अझै सजिलो।
तपाईँको भिसा चाहिँ ग्यारेन्टी लाग्छ, तपाईँ नडराउनुहोस्। इन्टरभ्यू दिँदाखेरि दिन जाँदाखेरि तपाईँ कन्फिडेन्ट भएर जानुहोस्, नडराउनुहोस्।
कन्फिडेन्ट भएर जानु।
तपाईँको आफ्नो जे छ क्षमता त्यही भन्नुहोस्, तपाईँ 100% पास हुनुहुन्छ।
हजुर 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 हजुर।
त्यही भएर म यही भन्न चाहन्छु।
अनि अब हजुरसँग चाहिँ होइन, अब हजुरसँग चाहिँ एउटा के कुरा बुझ्न चाह्यो भने अब अहिले चाहिँ यहाँ सेन्जेङ भयो, यस्तो भयो त्यस्तो भयो भनेर होइन, सेलेरी पनि बढाएको बढाइ छ रोमानियाले भनेर चाहिँ 9-10 लाखसम्म चाहिँ चार्ज गर्दा रहेछन् क्या अहिले आउने साथीहरूलाई चाहिँ।
हजुर,
अनि यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? जस्तो कि अब यो रोमानिया आउन चाहिँ 9-10 लाख तिरेर आउन ठिक हो कि बेठिक हो कि, कमाइको मामलामा चाहिँ त्यत्रो लगानी गरेर यहाँ आउँदा कस्तो के छ त?
होइन सर, हजुरको प्रश्न एकदम सान्दर्भिक छ, किनकि तपाईँको रोमानियन कम्पनी के अरे देश अहिले सेन्जेनमा छ।
हजुर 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 हजुर
के माध्यममा सेन्जेन छ भने तपाईँको हवाई र तपाईँको यो पानी जहाज र हवाई दुईवटा मात्रै सेन्जेन छ, अरूमा छैन।
हजुर हजुर। पानी जहाज र हवाई जहाज
नियम कानुनमा कुनै सेन्जेन भएको छैन।
अरूमा छैन। हजुर हजुर
त्यसैले जो यहाँ रोमानिया आउनुहुन्छ उहाँले चाहिँ 6 देखि 7 लाखभन्दा बढी नतिर्नु होला, किनकि यहाँ सेलरी भनेको 80 देखि 90 हजार हो।
हजुर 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 हजुर।
त्यही भएर अब तपाईँको एकदम बुझेर आउनुहोस् होला।
बुझेर आउनुहोस् होइन।
80 देखि 90 हजार सेलरीभन्दा हुँदैन। अब त्यति काम जानेको लागि लाखसम्म हुन्छ, अरूलाई हुँदैन। त्यही भएर एकदम बुझेर आउनु होला।
अरूलाई हुँदैन। अन्त कम्पनी पनि भर पर्छ फेरि कमाइ कस्तो के हुन्छ भनेर होइन।
हजुर
कम्पनी पछि नै यहाँ चाहिँ नियम कानुनहरू पनि फरक फरक छ। समग्रमा भन्नुपर्दा बढीमा चाहिँ 7 लाख तिरेर आउनु पनि अहिले ठिकै हो। 7 लाखभन्दा माथि तिरेर आउनु चाहिँ अब त्यही मेन पावरलाई धनी बनाउनु अब के यस्तै छ। अब हामी अब नेपालबाट यहाँ आउँदा केही थाहा हुँदैन होइन।
हजुर, त्यो चाहिँ हो।
अब
अब हामी जानुपर्ने हुन्छ, हामी बेरोजगारी छौँ नेपालमा, त्यही भएर हामी चाहिँ यो ठाउँमा पुग्न पाए हुन्थ्यो भनेर हामीले चाहिँ अब त्यो पैसाको के अरे उ नै हुँदैन कि तपाईँ भ्यालु नै राख्दैन।
नेपालमा बेरोजगारी छ। हजुर हजुर
त्यही भएर हामी आउँदाखेरि दुःख पाउँछ कि तपाईँको 8-9 लाख तिरेर आउँछ, अब 2-1.5 वर्ष लाग्छ त्यो तिर्नलाई, अनि 2 वर्षमा के कमाउनु।
हजुर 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 हजुर।
त्यही भएर तपाईँहरू जो आउनुहुन्छ तपाईँहरूले चाहिँ 7 लाखसम्म तिर्दा चाहिँ एकदम उपयुक्त हुन्छ, त्यही भन्छु म।
त्यसैले मित हुन्छ होइन। कमाइ अब त्यस्तै हो। हजुरले आफ्नो अमूल्य समय दिनुभयो होइन, एकदमै धन्यवाद।
हजुर, धन्यवाद। हजुरलाई पनि धन्यवाद है धेरै धेरै। अब हजुरले अमूल्य टाइम दिएर चाहिँ हामी अब बोल्न पायौँ होइन, त्यही भएर।
धेरै धन्यवाद। हजुर हजुर। र हजुरहरू पनि अब यो भिडियोलाई चाहिँ अलिक सक्दो सेयर गरिदिनु होला होइन। अब आउने साथीभाइहरूसँग पनि पुगोस् र उहाँहरू पनि यहाँ रोमानिया आउँदैछ भने चाहिँ केही दुई चारवटा कुराहरू होइन के के इम्पोर्टेन्ट रहेछ त होइन, उहाँ जाँदा चाहिँ कतिसम्म तिर्दा ठिक रहेछ होइन, भाषा कतिको इम्पोर्टेन्ट रहेछ, काम कतिको इम्पोर्टेन्ट रहेछ होइन, यो सम्बन्धी कुराहरू चाहिँ उहाँहरूले पनि सिकेर यहाँ आउन्। र अब आउने साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हजुर पनि रोमानिया प्रोसेसिङमा हुनुहुन्छ भने होइन, रोमानिया नभई युरोपका कुनै पनि देशहरू आउनुहुँदैछ भने होइन, यहाँको भाषा र काम चाहिँ सिकेर आउनुभयो भने हजुरलाई एकदम राम्रो हुन्छ। आज चाहिँ क्यामेराम्यान चाहिँ विवेक ढुङ्गेलजी हुनुहुन्छ, उहाँलाई पनि यो सहयोगको लागि चाहिँ धेरै धेरै धन्यवाद।